शिक्षा विधेयक ऐन 2080 को केही बुँदाहरूमा चाहिँ हाम्रो असहमति हुँदाखेरि चाहिँ यो हामीले चाहिँ आन्दोलनमा उत्रेको छौँ र यो हाम्रो आन्दोलनको यो बसको र्‍याली चाहिँ दोस्रो चाहिँ चरणको चाहिँ यो आज र्‍याली थियो। र हामी चाहिँ खासै चाहिँ केही बुँदाहरूमा छन् र खास हाम्रो चाहिँ के छ भने हामीलाई चाहिँ हामीले जो बनाएको एउटा शिक्षाको धरोहर छ, एउटा निजी विद्यालयहरूले बनाएको एउटा शिक्षाको धरोहर छ, त्यो धरोहर चाहिँ समाप्त नहोस्। अहिले ल्याएको यो विद्यालय ऐनमा चाहिँ यसरी संस्थागत विद्यालयहरू चाहिँ धरापमा पर्न जाने र बिस्तारै यिनीहरू चाहिँ सिद्धिँदै जाने हुँदाखेरि चाहिँ त्यसको विरुद्धमा चाहिँ हामी यसमा लागिरहेको छौँ। र हामीलाई सबभन्दा चिन्ता के छ भने अहिलेसम्म बनाएको जो चाहिँ एउटा गुणस्तरीय शिक्षाको जो एउटा स्तम्भ बनाएको छ प्राइभेट स्कुलहरूले, त्यो स्तम्भ चाहिँ अब चाहिँ नसिद्धियोस् भन्नको लागि चाहिँ हामी यसमा लागि परेका छौँ। र सरकारले 2063 सालमा चाहिँ कम्पनी ऐनमा चाहिँ अहिले चाहिँ यो चाहिँ के भन्छ लगेर गयो हामीलाई, हामी त्यति बेला जानै चाहेको थिएनौँ, तैपनि बलजफ्ती लैयो। र अहिले आएर चाहिँ गैर नाफामूलक भन्ने शब्द चाहिँ जो राखियो, त्यो गैर नाफामूलक शब्दप्रति चाहिँ हाम्रो चाहिँ आपत्ति छ। किन भनेपछि जब कम्पनी एक्ट भइसक्यो, कम्पनी भनेको एउटा स्वायत्त व्यक्ति स्वतन्त्र हो र कम्पनीले आफ्नो सम्पत्तिहरू राख्न पाउँछ र उसले आफ्नो सम्पत्ति संरक्षण गर्न पाउँछ, उसको अधिकार पनि हुन्छ। र अहिले सरकारले चाहिँ जो गैर नाफामूलक वा गुठी भनेर लैजाँदाखेरि विभिन्न विद्यालयहरूले करोडौँ रुपियाँहरू आफ्नो जायजथाहरू राखेर चाहिँ यसलाई चाहिँ लगानी गरेका छन्। र यदि हामीले गैर नाफामूलक भोलि नै राख्ने बित्तिकै ब्याङ्कहरूले हामीले चिठी लेख्न थाल्छन्, होइन? र त्यसले गर्दाखेरि पनि चाहिँ यो गैर नाफामूलक चाहिँ यो एउटा खतरनाक शब्द छ र यसले चाहिँ हाम्रो जति पनि कम्पनीमा आबद्ध विद्यालयहरू छन् त्यो चाहिँ ध्वस्त हुन जान्छ र नेपालको शिक्षा पनि ध्वस्त हुन्छ भन्ने छ। र दोस्रो कुराहरू जो 15% पूर्ण छात्रवृत्तिको कुरा छ त्यसको विरुद्धमा नै हो। इभन सरकारले चाहिँ पूर्ण छात्रवृत्ति हामीलाई भनेको छ 15%, त्यसमा चाहिँ हामीले चाहिँ विद्या के भन्छ भर्ना शुल्क, वार्षिक शुल्क र महिनावारी शुल्क छँदैछ, त्यसमा हामी आबद्ध। तर त्यसमा पनि हाम्रो उत्पादन नभएको चिजहरू जस्तो ड्रेस भयो, भोजन भयो, होइन, किताब भयो, होइन, स्टेसनरीहरू भयो, यी कुराहरू पनि सरकारले चाहिँ दिनुपर्छ पूर्ण छात्रवृत्तिमा भन्दाखेरि त्यसको चाहिँ आपत्ति आएको हो, जो चाहिँ हाम्रो प्रडक्टै होइन। र दोस्रो कुरा नेपाल सरकारले पनि यी कुराहरू दिइरहेको छैन र त्यसैले चाहिँ हामीले चाहिँ जो 10% छात्रवृत्ति पाइरहेको छ विद्यार्थीहरूले, होइन, त्यो चाहिँ सबले सम्पूर्ण सामुदायिक विद्यालय पढ्ने विद्यार्थीदेखि लिएर जसको चाहिँ आर्थिक स्थिति एकदमै न्यून छ उहाँहरू यसबाट चाहिँ लाभान्वित भइराख्नु भएको छ। तसर्थ यो थप 5% चाहिँ एउटा चाहिँ 15%ले चाहिँ खालि एउटा चाहिँ लोकप्रिय एउटा सस्तो लोकप्रियताको लागि मात्र यो चाहिँ नेताजी अथवा माननीयहरूको लागि चाहिँ भाषण गर्ने प्रावधान बनेको छ। त्यो थप 5% फेरि कसमा जान्छ त भन्दाखेरि फेरि अन्य अभिभावकहरूमा नै पर्न जाने हो, किनभने विद्यालयले त्यसलाई समन्वय गरेर उसमा गरिदिने हो, विद्यालय आफैले 5% थप त दिन सक्ने होइन र उसले त्यसलाई कहाँ व्यवस्थापन गर्छ भन्दाखेरि चाहिँ अन्य विद्यार्थीहरूको टाउकोमै जान्छ। तसर्थ यो अभिभावकहरूलाई नै मार पर्ने हुँदा जाँदाखेरि चाहिँ हामीले 10% नै हुनुपर्छ भनेर यसमा चाहिँ अडान पनि राखेका छौँ। धन्यवाद।
केन्द्रीय सर्कुलर अनुसार आज हामीले प्रत्येक हाम्रा विद्यालयका बसहरूलाई प्रत्येक आफ्नो पालिकामा नगर परिक्रमा गर्ने भन्ने कुराहरू रहे बमोजिम आज हामीले यो गोदावरीमा पनि हाम्रा विद्यार्थी वाहक बसहरूलाई हामीले चाहिँ परिक्रमा गरेका छौँ। र त्यसै गरी हामीले यो मूलत हाम्रो उद्देश्य भनेको के हो भने कुनै पनि संस्था कम्पनीमा दर्ता भइसकेपछि त्यसलाई गैर नाफामुखी बनाउँदै लग्ने भन्ने शब्दलाई चाहिँ यथाशीघ्र परिमार्जित गर्नुपर्छ र अन्यथा यी हाम्रो शान्तिपूर्ण आन्दोलनले पनि भएन भने हामी भोलि हाम्रा विद्यालयहरूका ताला चाबीहरू जिल्ला प्रशासनमा बुझाउनेछौँ र पूर्ण छात्रवृत्ति भन्ने शब्दलाई पनि परिमार्जित गरिनुपर्छ। जुन यो राज्यलाई हामीले गरेको सहयोग र यो राज्यमा हामीले तिरेको करले गर्दा राज्य सञ्चालन भइरहेको छ र हामी पनि यसै देशका नागरिक हौँ। हामी स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति अहोरात्र खटिनुहुने प्याप्सन एनप्याप्सन र निजी विद्यालयका सञ्चालक मित्रहरूलाई जुन यो देशमा बस्ने वातावरण र विद्यालय सहज रूपमा सञ्चालन गर्ने वातावरणमा लग्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। धन्यवाद।
शिक्षा समितिले जुन निजी विद्यालयहरूलाई ध्वस्त पार्ने हिसाबले, कमजोर पार्ने हिसाबले गरिएको यो विधेयकको विरुद्धमा हाम्रो संयुक्त आन्दोलन कमिटीले गरिएको आजको यो भाद्रको 16 गतेको कार्यक्रममा सम्पूर्ण निजी विद्यालयहरूका यात्रुवाहक निजी विद्यालयका बसहरू सडकमा उतारेर हामीले सरकारको विरोध गरेका छौँ र हामी चाहन्छौँ गैर नाफामूलक भन्ने शब्द हट्नुपर्छ र सम्पूर्ण निजी विद्यालयहरूलाई गरिएका व्यवधानहरू हटेर निजी विद्यालयलाई सुचारू रूपमा चल्ने वातावरण राज्यले गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।